के तपाईसँग कहिले यस्तो भएको छ, तपाई नर्मली आफ्नो बाइक या गाडी लिएर जाँदै हुनुहुन्छ र तपाईको बाइक या गाडी बिग्रिन्छ। त्यसपछि तपाईले त्यसलाई ग्यारेजमा लगेर जानुहुन्छ र मेकानिक्सले भन्नुहुन्छ ओके फाइन, तपाईको गाडीमा यो यो कुराहरू बिग्रेको छ, यसलाई चेन्ज गर्नुपर्छ र यति कस्ट आउँछ। अब तपाईलाई डाउट लाग्न थाल्छ कि नर्मल थियो गाडी हैन, यति कुराहरू कसरी चेन्ज गर्नु पर्ला, यत्रो कस्ट कसरी लाग्छ भन्ने तपाईलाई डाउट लागेको छ। तर तपाईसँग अप्सन छैन, तपाईले पेमेन्ट गर्नै पर्यो र तपाईले बनाएर लानुपर्छ, तर मनमा एउटा डाउट छ। सेम कुरा हस्पिटलको केस सोच्नुस्, तपाईले चेकअपको लागि हस्पिटल जानुहुन्छ र डाक्टरले यो यो सबै कुराहरू टेस्ट गर्नुस् भनिदिनुहुन्छ र यो यो मेडिसिन खानुपर्छ भनेर पनि लेखिदिनुहुन्छ। अब यो केसमा पनि तपाईलाई डाउट लाग्छ कि यो कसरी हुन सक्छ, यति धेरै टेस्ट, जबकि मलाई त्यस्तो सिम्टम्सहरू केही पनि छैन, धेरै कुराहरू। सो तर पनि तपाईसँग अप्सन छ त छैन। त्यो केसमा पनि तपाईले पेमेन्ट गरेर सबै कुराहरू गर्नै पर्ने हुन्छ जे लेखेको छ। सो यसलाई अर्थशास्त्रमा एसिमेट्रिक इन्फर्मेसन भन्छ। एसिमेट्रिक इन्फर्मेसन भनेको त्यस्तो सिनारियो हो जसमा एउटा पार्टीलाई त कम्प्लिट इन्फर्मेसन छ तर अर्को पार्टीसँग इन्कम्प्लिट इन्फर्मेसन या नलेज छैन। सोच्नुहोस् त, मेकानिक्सलाई त थाहा छ तपाईको गाडीमा एक्चुअलमा के बिग्रेको छ, तर तपाईलाई त्यो कुराहरू नलेज हुँदैन। यस्तो केसमा मेकानिक्सले, डाक्टरले या अर्को कुनै पनि पार्टीले तपाईलाई एक्सप्लोइट गर्ने चान्स हुन्छ, अर्थात् तपाईलाई ठग्ने चान्स हुन्छ, किनकि एक उहाँलाई त कम्प्लिट नलेज छ तर अर्को पार्टीलाई नलेज हुँदैन। यसलाई नै अर्थशास्त्रमा मैले अघि नै भनिहालेँ एसिमेट्रिक इन्फर्मेसन भनिन्छ र एसिमेट्रिक इन्फर्मेसनले मार्केट फेलियर गरिदिन्छ। मार्केट फेलियर किन हुन्छ त भन्दाखेरि अब नेक्स्ट टाइम तपाईलाई सानसानो रोग लाग्यो भने पनि तपाई हस्पिटल जानुहुन्न, किनकि तपाई डराउनुहुन्छ कि उसले मलाई अझ के के कुराहरू लेखिदिन्छ भनेर। अब त्यसले गर्दाखेरि प्रब्लम के भइदिन्छ भने लङ टर्ममा सानो सानो डिजिजमै आइडेन्टिफाई भएको भए तपाईको प्रब्लम सल्भ हुन्थ्यो, तर तपाईले डराउनु भयो कि कति धेरै टेस्ट लेखेर हैन धेरै खर्च गराइदिने हो कि भन्ने पिरले तपाईलाई टेन्सन गरिदिन सक्छ र सानो डिजिज टाइममै आइडेन्टिफाई नभएर त्यो ठूलो डिजिज हुन सक्छ। सेम कुरा गाडीहरूमा पनि सानो कुरा बिग्रिँदैमा बनेको भए ठूलो खर्चहरूबाट जोगिन सकिन्थ्यो। सो यिनीहरूले चाहिँ बेसिकली मार्केट फेलियर गरिरहेको छ। अझ यस्तो सिचुएसन अन्डर डेभलप्ड र डेभलपिङ नेसनमा हुन्छ। डेभलप कन्ट्रिजमा त एकदम कम्पिटिसन हाई हुन्छ, जसले गर्दाखेरि ठग्ने चान्सेसहरू कम हुन्छ। तर सोच्नुहोस् त, एउटा गाउँमा एउटा मात्रै हस्पिटल छ, एउटा गाउँमा एउटा मात्रै ग्यारेज छ भने त्यस्तो केसेसहरू धेरै हुन्छ। हाम्रो इच एन्ड एभ्री डे यस्तै सिनारीहरू आइसकेका हुन्छन्। कहिले इलेक्ट्रिसियन्सलाई थाहा हुन्छ तपाईको घरमा के बिग्रिएको छ तर हामीलाई थाहा छैन, प्लम्बरलाई थाहा छ के बिग्रिएको छ तर तपाईलाई थाहा छैन। यस्ता सबै इच एन्ड एभ्री टाइम हामीले यो कुराहरू फेस गरिरहेका छौँ। तर यसलाई समाधान कसरी गर्न सकिन्छ होला त? यसका निमित्त हामीले एउटा कम्प्लिट क्लास लिइसकेका छौँ। तपाईलाई के लाग्छ, यस्ता एसिमेट्रिक इन्फर्मेसनका समस्यालाई कसरी समाधान गर्न सकिन्छ होला? Thank you.